फर्स्टको सातको फर्स्ट, आमामामा। फर्स्ट सेकेन्ड होइन, यता थर्ड। ल, एक नम्बरको थर्ड, सातको फर्स्ट, पाँचको फर्स्ट है।
वार्ड नम्बर 4, वार्ड नम्बर 4 अगाडि बढिसकेको छ। वार्ड नम्बर 4 अगाडि बढिसकेको छ र वार्ड नम्बर 5 पनि तयारी अवस्थामा रहेको छ। यसैबिच
अलि
हुन गइरहेको छ।
यहाँ खिचाउनु यसरी गर्ने के।
आजका प्रमुख अतिथि गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय। फाइनल खेलका लागि खेलाडीहरूलाई बल हस्तान्तरण गरेर आजका प्रमुख अतिथिज्यूबाट खेलको सुरुवात भइसकेको छ। अब वडा नम्बर 2 र 4।
7 नम्बरलाई बिचरा होइन, ठिकठाक दिएर आफ्नो होम ग्राउन्डमा प्रोटेस्ट खानु पर्यो। 7 त गयो। एकछिन। यो त नर्मल हो। खायो भने त एउटा बाहिरको रहेछ कि यहाँको रहेछ। उता गयौँ हामी।
गरिदिनु उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म
भाइ मालै मालाले पुरिनु भयो कालीगण्डकीमा आएर मन्त्रीज्यू, गाह्रो छ।
वडा नम्बर 2, वार्ड नम्बर 2, forward, forward march.
होइन, एकछिनमा।
क्रमशः सबै वार्डहरू, क्रमशः सबै वार्डहरू छोटो ग्याप राखेर अगाडि गइदिनु होला। खेलाडीहरूको स्मार्टनेस देखाइदिनु होला। अहिले वार्ड नम्बर 2 स्टेज अगाडि छ भने वार्ड नम्बर 3 स्टेजको नजिक आइसकेको छ। वार्ड नम्बर 3 स्टेजको अगाडि आइसकेको छ भने वार्ड नम्बर 4, वार्ड नम्बर 4 अगाडि बढिसकेको छ। वार्ड नम्बर 4 अगाडि बढिसकेको छ र वार्ड नम्बर 5 पनि तयारी अवस्थामा रहेको छ। यसैबिच
अलि
मुना न्युपानेज्यूलाई पिटी ड्रिलको लागि विद्यार्थीहरू तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछु। पिटी ड्रिलको लागि वार्ड नम्बर 4 स्टेजबाट अगाडि बढिसकेको छ भने वार्ड नम्बर 5 स्टेजको अगाडि आइपुगेको छ। वार्ड नम्बर 6, वार्ड नम्बर 6 स्टेजको अगाडि आइपुगेको छ। वार्ड नम्बर 7 स्टेजतर्फ बढिरहेको छ। त्यसपछि कालीगण्डकी गापाको आइटिएफ टेक्वान्डो क्लब मार्च पासको वार्ड नम्बर 2 कालीगण्डकी गाउँपालिकाको ITF taekwondo club. Ward number 2 forward, forward march.
होइन, एकछिनमा।
क्रमशः सबै वार्डहरू, क्रमशः सबै वार्डहरू छोटो ग्याप राखेर अगाडि गइदिनु होला। खेलाडीहरूको स्मार्टनेस देखाइदिनु होला। अहिले वार्ड नम्बर 2 स्टेज अगाडि छ भने वार्ड नम्बर 3 स्टेजको नजिक आइसकेको छ।
वार्ड नम्बर 2 स्टेज अगाडि छ भने वार्ड नम्बर 3 स्टेजको नजिक आइसकेको छ। वार्ड नम्बर 3 स्टेजको अगाडि आइसकेको छ भने वार्ड नम्बर 4 अगाडि बढिसकेको छ। वार्ड नम्बर 4 अगाडि बढिसकेको छ र वार्ड नम्बर 5 पनि तयारी अवस्थामा रहेको छ।
राम्रै आयो त।
यसै बिचमा मुनाल नेपालीज्यूलाई पिटी ड्रिलको लागि विद्यार्थीहरू तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछु।
अलि उता गर न।
पिटी ड्रिलको लागि वार्ड नम्बर 4 स्टेजबाट अगाडि बढिसकेको छ भने वार्ड नम्बर 5 स्टेजको अगाडि आइपुगेको छ। वार्ड नम्बर 6 स्टेजको अगाडि आइपुगेको छ। वार्ड नम्बर 7 स्टेजतर्फ बढिरहेको छ। त्यसपछि कालीगण्डकी गापाको आइटिएफ टेकन्डो क्लब मार्च पासको अन्तिममा कालीगण्डकी गाउँपालिकाको ITF taekwondo club. ITF taekwondo group स्टेजको अगाडि। अहिले आइटिएफ टेकन्डो ग्रुपको विशेष प्रस्तुति पनि रहनेछ। पिटी ड्रिल पछि आइटिएफ टेकन्डो ग्रुपको राष्ट्रिय खेलकुदमा धेरै मेडलहरू जित्न सफल खेलाडी उत्पादन गर्ने कालीगण्डकी गाउँपालिकाको ITF taekwondo club, the pride of Kaligandaki. Group players march past. Players, attention. अब हाम्रो लगत्तै पिटी ड्रिल र आइटिएफ टेकन्डोको विशेष प्रस्तुति कार्यक्रम रहेको छ। त्यसैले खेलाडी साथीहरूलाई, उताको साथीहरूलाई पल्लो लाइनबाट र यताको खेलाडी साथीहरूलाई यताबाट एक्जिट भएर बिचको ठाउँ खाली गरिदिनु हुन र उता बसेर कार्यक्रमहरू हेरिदिनु हुन अनुरोध गर्दछु।
त्यसको लागि सहजीकरण गरिदिनु हुन
खेलकुद मन्त्री आउनु भएको छ है। अध्यक्ष कप खेलकुद महोत्सव 2081 को आज फाइनल दिन है। फाइनल दिनमा
सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री
बिन्दु कुमार थापाज्यूको आगमन भइसकेको छ र उहाँ लगायत विशिष्ट अतिथि र अन्य
ल मालै माला
पाहुनाहरूलाई स्वागत गरिदिन म उपस्थित व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
महोत्सव फुटबल चलाएको छ, यता चाहिँ भलिबल है लाउँदै हुनुहुन्छ।
आजको कार्यक्रमका प्रमुख अतिथि
ल हेलो भन।
आज अध्यक्ष कप खेल महोत्सवको समापन समारोहमा प्रमुख अतिथिको रूपमा आगमन भइसकेको छ। यस अवसरमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समृद्ध गाउँपालिका सुखी नागरिक।
हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा मैले अब धेरै कुरा नभनिकन फेरि आउने 82 सालमा, 82 सालको मङ्सिरमा फेरि हामी कालीगण्डकी कुनै स्थानमा, कुनै ठाउँमा, कुनै वडामा अथवा कुनै मैदानमा भेट्ने बाचासहित हामी यो बाचा गर्दै यो सम्पूर्ण यो खेल सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने स्थानीयवासीहरू, स्थानीय क्लबहरू, आमा समूहहरू, निर्णायकजीहरू, अफिसियलजीहरू, कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, प्रमुख अतिथि, राजनीतिक पार्टीका प्रमुख प्रतिनिधिजीहरू, पत्रकार साथीहरू सबैलाई म पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।